नेकपा एमाले पार्टीको हिरक जयन्ती महोत्सवमा राष्ट्रिय गौरव पदबाट पूर्व राष्ट्रपति एवं पूर्व पार्टी उपाध्यक्ष विद्यादेवी भण्डारीलाई सम्मान गर्ने भएको छ। नेपालका कम्युनिस्ट पार्टीहरूले वैशाख 10 गते पार्टी स्थापना दिवस मनाउने गरेका छन्। जनता समाजवादी पार्टी जसपा 14 दिनमा नै लुम्बिनी सरकारबाट बाहिरिएको छ। जसपाबाट सरकारमा सहभागी भएका भण्डारीलाल अहिरले मन्त्री पदबाट राजीनामा दिएका छन्। लुम्बिनी सरकारबाट बाहिरिएको जसपाले सरकारको समर्थन भने कायमै राख्ने जनाएको छ। 3 जना सांसद रहेको जसपाले समर्थन फिर्ता लिएमा भने जोगबहादुर महरा नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। रेशम चौधरीले निर्वाचन आयोग र रञ्जिता श्रेष्ठ विरुद्ध दायर गरेको रिट आइतबार हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासमा 12औं नम्बरमा रहेको मुद्दा हेर्न नभ्याइनेमा राखिएको हो। नेकपा एमाले महाधिवेशन परिषद बैठकमा सुझाव लिने नयाँ तरिका अपनाएको छ। बैठक प्रस्तुत भएका प्रतिवेदनको सुझाव सङ्कलनका लागि भित्तामा नै लेख्ने व्यवस्था मिलाएको हो। समूहगत छलफलमा कुरा राख्ने, लिखित सुझाव पेश गर्ने तथा भित्तामा लेखेर सुझाव दिने व्यवस्था गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वाम एकता तत्काल सम्भव नभएको बताएका छन्। आइतबार धनगढी विमानस्थलमा टिभी जर्नलिस्टहरूसँग कुरा गर्दै एकता असम्भव भने नभएको उल्लेख गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्यालेस्टाइनी विद्रोहीको कब्जामा रहेका विद्यार्थीलाई सकुशल नेपाल फर्काउन सरकारले गम्भीरतापूर्वक कूटनीतिक पहल गरेको बताएका छन्। सुदूरपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट परम्परागत भन्दा फरक हुने बताएका छन्। सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहका लागि महेन्द्रनगर गएका दाहालले वैज्ञानिक र वस्तुवादी बजेट ल्याउने गरी ड्राफ्ट तयार भएको बताए। राष्ट्रपति रामचन्द्र पौडेलले सबै धर्मले जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पनि नैतिक मूल्य र सदाचार खोजेको बताएका छन्। धर्मको मूल लक्ष्य अधिकतम मानव जातिको कल्याण भएको उनको तर्क छ। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani वैशाख 11 नेपाल भ्रमणमा आउने भएका छन्। दुई दिने भ्रमणको क्रममा उनले राष्ट्रपति पौडेलदेखि प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।